एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि भन्छु स्वागत छ सुम्निमा राई युट्युब च्यानलमा। र आज चाहिँ हामी बिहानै अहिले चाहिँ कति 8 बजिसक्यो, मोमो बनाएर खानु लागेको, पोर्क मोमो। अनि पल्लो घरको बुहारी पनि आइसक्नु भएको छ, मैले बोलाएको थिएँ। अनि म जेठा भाइ बिन्ता राई भिडियो हेर्दै गर्नु होला सबैजनाले। यता अब चाहिँ हामी मोमो बनाउनुतिर लाग्छौँ। यहाँ चाहिँ धमाधम सबैजनाले किमा बनाउँदैछन्। बिन्ता राईलेसम्म बिन्ता राई चाहिँ यहाँ लसुन केलाइरहेछ, अलिकति तर्कन हो।
नमस्ते, my name is Binta Rai Sewa.
अँ
Good morning.
यहाँ चाहिँ छ हाम्रो पोर्क।
Yeah.
त्यो फुलमासी चाहिँ नलगा,
फलमा कहाँ फलमासी नखाइ त यहाँ
फुलमासी त कहाँ लगाउँछ त मोमोमा?
लगाउँदैन कि लगाउँछ नि, बरु हड्डी खुड्डी यस्तो छालाहरू पकाएर खाँदा हुन्छ त।
खाइ चाला चापी
मजाले हुम्किरहेको छ।
दिदी, यो चाहिँ के हो? ए,
त्यो कोठामा मासु राखेर सपना नराम्रो देखेर हिजो राखौँ भनेको त्यहीँ राखेँ।
हो। मासुले
र हजुर चाहिँ
तिल ल्याउनु भएको, तिलको अचार खाउँ है भन्दै खोइ तिल
ल बिर्सी त हालेछु, एकछिन भरे लिएर जाँदा पनि
उखान टमाटर छौँ प्याज हो यो चाहिँ।
कुहिसकेछ त नि।
प्याज चाहिँ पुग्दैन रहेछ त नि।
अरू छैन,
अरू त हामीले खानु पर्यो नि त। नि त।
छ अरू हामी त अनि लिएन सबै प्याज 1 केजी त थियो।
त्यो सबै थाल बोकीले न राखेको छ के हो, अरू त खानु पऱ्यो नि भन्दै
एक दुईवटा होला थालमा भुइँमा खुवाएर पोखिसकेको थियो हिजो। यहाँ छ इस्कुस, के हो सबैले न। यो चाहिँ पिठो, म चाहिँ अब यसलाई मुछ्नु पर्ने हुन्छ यहाँ आरीमा लगाएर।
तल हुनुहुन्न
दिदी।
हजुर
कसम्म त भेजमा खानुपर्छ यो पोलेर
सुँगुरको
त्यो खोर्सानी खाएको थियो,
सुँगुरको त खुट्टाको अचार कस्तो मिठो हुन्छ।
अचार चाहिँ गर्नु त म त सिटी लगाएर
अचार हुन्छ त।
अचार सिठी लगाएरै त नि बट्टामा लगाइराख्नुपर्छ कि, कति मिठो हुन्छ।
मुर्कीहरू पनि दामी बनाएको
पछिसम्म बिग्रिँदैन पनि।
हो त चक्कुले काट्नुपर्छ करेला त लाग्छ नि त चक्कु नयाँ
अनि प्याज चाहिँ
अर्को त्यो त चक्कु,
प्याज हो त्यस्तो। हाँ त्यही छ त, पर्सि पर्सि दिउँसो
अर्को चक्कु कता
तपाईँले चाहिँ दिउँसो दिउँसो जहिले पनि दिउँसो
अनि भ्याइँदैन। यो के हो,
साग। ए अघि काकाले उयो गर्नुभएको रहेछ त्यो सन्जय काकाले यहाँ तास्नु भएको थियो नि त।
कहाँबाट यहाँ यो चाहिँ आयो नि फेरि? अनि यो मैले आएर धोएर ल्याएको
कुन त कहाँ लाउनु भएको थियो त नि?
कसरी पर्छ हो?
खै त्यो त अहिले काकाले तास्नु भएको
मैले आरी पखालेर दिएको, हात धोएर आएको हो।
बा टाँसिएको देख्नु भयो नि।
अहिले देखिन यत्रो चोइटा चाहिँ।
होइन यो पिठो उचाल्दा पो पिठोको पिठो थियो भनेको टाँसिएको।
ए होला होला,
धेरै लेखेको धेरै लेखेको
म त तर्सिगएँ नि ला पिठोमा के आएछ भनेर। यो कहाँदेखि ल्याएको पिठो
सिराङ घरदेखि
हो र?
होइन।
होइन
मेरो गोठ कतिखेर सार्नु, एकछिन काकासँग फेरि लिगेर सार्नु पर्यो।
भरे अब सकेपछि यत्तिको भइसक्यो पिठो चाहिँ।
मासु कुकुरलाई दिनु
कुकुरलाई
कुकुरलाई
कुकुरलाई लाग्दैन काट्यो,
अनि कुकुर नखोज्नु भन्नुभएको होइन?
एउटा चाहिँ निक्लिगएछ।
यो काटेको ल
सानो चाहिँ फाइदा छ, सानो चाहिँ छिरी झर्छ नि त, दुलो छ, ठुलो चाहिँ सक्दैन। अब चाहिँ पिठो मुछिसक्यो। अब यो चाहिँ यहाँ लाउँछु म, प्लास्टिकमा लगाएर एकछिन राख्नुपर्ने हुन्छ नि त। ए अब जस्तो मासु काटिसकेको छ, खोइ मासु। यहाँ हाम्रो मासु चाहिँ रेडी भइसक्यो।
दुईवटा निक्लिन्छ त कुखुरा त बढे
झरेछ पोथी पनि, दुलो छ नि त, निकै ठुलो हो प्याज हो यो चाहिँ।
यत्तिको फोहोर पाइन्छ, कुहिजान्छ।
यो अब चाहिँ यहाँ कोर्नुपर्छ करेला।
बाक्लो हुन्छ त।
सन्जयले तासेर त माथि करेला चाहिँ प्याज सकिन्न।
अब दुईवटा हुन्छ,
दुइटै छ।
दुईवटा चाहिँ दुईवटा पेज
यो धुनुपर्छ है।
मसिनो कि ठुलो बनाउनु?
मसिनो हो, ठुलै हो।
मसिनो साह्रो मसिनो छ ल।
मसिनो त ढिलो हुन्छ, अति नै।
मेरो फेरि निचोरी पठाउँछ होइन करेला त।
थोरै थोरै नुन लाउनुपर्छ अनि निचोरी पठाउँछ।
ननिचो त फेरि भर
हाम्रो मोमो पकाउँदै लाएर 1 बज्छ।
बजिहाल्छ नि, मोमो त ढिलो हुन्छ नि फेरि।
म त ढिलो हुन्छ नि फेरि, म त जान्छु, नभए पनि सागहरू काटेर बनाउनु
मेरो गोठ चाहिँ सारिदिनु पर्छ।
भरे सार्दैछु हामी।
भरे चाहिँ म भैँसी बाँधिरहेको छु, कसरी तपाईँले सारेर उयो गर्नुहुन्छ?
कता भैँसी बाँधेर कता जानु?
बोल्नु मेरो बुढी पनि त्यति नै छ।
उषालाई हेरेर खानु दिने हो, टाल्ला हेरेर के गर्छ? मलाई आफ्नो काम गराउनु भन्छ।
फोहोर हुने रहेछ दुइटा त, ए तिनवटा त।
जाऊ पेरू लिएर आऊ फेरि।
दाउरा ल्याउ ठुल्ठुलो अलिकति।
अब त्यो मैले करेला पनि तासिसकेँ, मासु पनि काटिसकेँ, प्याज बुहारीले काटिसक्नु रहेछ, रुसा बुहारीले दुईले पिठो मुछिसकेछ। अब सकियो। अब त्यो हामी मोमो बनाउनु सुरु गर्ने, सबै रेडी भयो।
के भनेको दाउरा ल्याउ भनेको? म बनाउनु सुरु गर्ने अरे, म बनाउनु सुरु गर्ने अरे। यो अब किमा बनाउन पहिला किमा नबनाइछ बेलुमा के भन्छ सन्जय?
किमा सिमा त के भयो, छिटो गर्नु नि लु।
एकछिन त, अब यहाँ दुइटा बाँकी छ।
निचो नजर अझै पनि सकेको छैन को करेला। तेरिका हो कति त
धेर हुन्छ के भने
प्याज
हुन्छ हुँदैन ने पेरू, यो कहाँ फ्याँक्ने, फ्याँकिराख।
मासु पिठो
करेला लाग्यो, फेरि करेला
यहाँ त्यही लसुन पिस्नु हुँदैछ रुसा बुहारीले, मजाले पिस्नु है।
को पहिला मासु दिन्छ यता।
पहिला त्यही त नुन लाउनुपर्छ हौ।
पहिले
खै सन्जयले नुनहरू लिएनस् त?
नुन ल्याउनु लगाएको भए म ल्याउनु त,
नुन लगाएर निचोर्नुपर्छ अनि मात्रै यसको सुप मजाले जान्छ र।
नुन हो नुन, म लिएर आउँछु यता नुन। यो निचोरी पठाएको
निचोर्ने नि अब चाहिँ नुन ल्याएर।
ए
ए अघि रिया पनि बोल्दैछ त, कहाँ मम्मी के मम्मी भन्दैछ त तपाईँहरूकोमा कि माथि?
निचोरी
मम्मी मम्मी कति एकचोटि निचोर्ने होला। मलाई आफै बनाउनु पर्यो भने यो बिहानदेखि बेलुकासम्म लाग्छ।
म त यस्तो सामानहरू जोडेको छैन नि बनाउनु
होइन खिच्दै हो नि त फेरि, त्यतिखेर फेरि बनाउँछु नि छिटो।
माल घरमा छ कि छैन हौ?
छैन त्यहाँ त।
अनिलको पनि छैन रहेछ।
भयो भनेको तल कमला दिदीहरूकोतिर मात्रै होला।
कमलाकोतिर मात्रै।
करेला खानु जानु पऱ्यो। म खेल्दै
20,000 निकालेको छ होला खाना। कति खानु
13 गते बेलुका जा।
गर्दै बेलुका
पर बिन्ताको पनि खिच बत्ती।
यहाँ त्यही बिन्ताजीले मोमो खान आएको मरिमरि फुक्दैछ। मैले फुक्न अलि त्यो बलेको छैन त्यो आएको। बलो
कटिङ।
भन्नु।
ल ल म
अब चाहिँ यहाँ आरीमा लगाएर सबै गर्छौँ हामी।
इस्कुस, प्याज, खै मासु त ए त्यहाँ पछि मासु त
ल ल त्यहीँ छ हलो। नत्र अस्ति मलाई बाउले फोन गर्नु लगायो कि, अनि बाउकोदेखि कतिचोटि फोन गरेको
त्यो पर्दैन बिन्ता।
भाँडा बसाइदिनुपर्छ नि पर।
उठाउँदै उठाएन। अनि फेरि भरै बिहान गरेको उठाउँदै उठाएन।
लसुन अदुवा
अनि उयो भरै गएपछि चाहिँ
धुले खोर्सानी ल्याउ त पर बिन्ता, खोलेको छु मैले।
तल बाउ काममा गइसकेपछि चाहिँ दिउँसो फोन गरेको थियो अरे।
प्लास्टिकमा छ।
अनि बाउलाई देउराजीले, मैले बेलुकी आएपछि देउराजीले फोन गर भनेको, अनि गरेको थियो भन्दै थियो। अनि के भन्नु रहेछ भनेको, 12-13 गते आउनु है भन्दै थियो। के कुन त
सबै लगाइदिएको।
छैन त यति सानो न।
कति पनि हुँदैन त, कति रुपियाँको
खोइ मलाई त थाहा छैन।
खै कति रुपियाँको
अनि अब पासपोर्टहरू बनाउनु निस्केको होला नि।
बिन्ता?
यत्रो खाइसक्छ र मोमो। यसो थोरै निक्लिन्छ,
यता खाइसक्दिनँ।
पिठोले पुग्दैन, गिलो भइसक्छ यतै।
अलिक मजाले भिजे हल्लाएर बिन्ता जस्तो।
म पनि हराएँ।
भित्रको भाँडामा पिठो थियो नि, मोमो भाँडामा के सानो पिठो, मकैको पिठो राखेको थिएँ। मिठो हुन्छ अब मैले बनाएको किमाको।
हातबाट
टिका त अनि बिहानै लाउनु भएछ नि त तपाईँ त, राम्रो खालको। मोमो मसला त हराइ गएँ, साह्रै थोर हुने रहेछ दुइटाले।
त्यो त यस्तो खानु पनि हुँदैन मोमो मसला। यस्तो भएर राख्नु हुँदैन फोन, कहिले घामपट्टि टल्काएर।
अहिले चाहिँ हाम्रो यो रेडी भइसक्यो किमा चाहिँ, होइन बिन्दा राई?
हजुर।
अनि हाम्रो यो पखाल्नुपर्छ त्यो
यो त धुनुपर्छ जस्तो त, पखालेको कि नपखालेको?
अचारको लागि यो टमाटर उसिनेर पनि उक्काइसकेको, यो एकैछिन लागेको।
तेल लगाउनुपर्छ, तेल।
अब यहाँ चाहिँ मैले भाँडामा लेवा लाएर मोमोको भाँडा बसाइसकेको छु। हाम्रो चाहिँ यहाँ अचार बन्दैछ टमाटरको।
रुख भेन्डा कहाँ छ हौ? म त किन्नु पर्यो, किनेर अचार लाउनु पर्ने छ।
रुख भन्टा खै कसको छ, जाउँ न रुख भन्टाहरू खोज्नु। यहाँ चाहिँ बेल्दैछ।
मेरोमा चाहिँ मासी र
अब त्यस्तो राम्रो फल थियो त्योमा,
होइन कि त्यो कुन चाहिँले त्यो आलुमा पोली खायो के।
त्यही भएर घरमा टिपेर एक दुई दिन राखेपछि मात्रै दिनु पनि।
म त अरूलाई त त्यसै गरेको के,
ए
आँखा देखेर त सकिहाल्छ नि।
मन्जी त जित्यो कि खानै नसकिने के। तिन झोलाको नि, तिनै झोलाकै त्यो मसला पनि सबै लगाएको नि त, त्यो खोर्सानी पनि
फेरि मैले जति पनि पिरो खान्छु है।
आमा मसला 3 झोलाको
सबै लगाएको मसला पनि एउटा नफ्याँकेको जोड्न पिरो।
सक्दिनँ।
उमेशको बुढो त जिती त हाल। म त खानै नसकेर पिरोले भन्दा पनि म चाहिँ धेर भएर भुँडी पनि नअटेर नसकेको।
कति कतिवटा?
तिन झोला, तिन झोला तिनजनालाई कति पर्यो त?
3 झोला 5 वटा
हामीले कति 12 झोला ए 12 पोका
11वटा।
11वटा।
11वटामा बुने होला एउटा, अनि दुईवटा जति उब्रेको नै थियो आरीमा।
म त छोडिन्छ भयो बेलुका खाएको कस्तो
चाहिँ
नदी भयो त बाजी खेलेपछि उमेशले चाहिँ पिरो नै खानु सकेन। म चाहिँ पिरो त ठिकै थियो, यो चाहिँ चाउचाउ नै धेर भएर नसके। त्यहाँदेखि त 3-4 दिन बिराम भएर
करेन्टले त त्यस्तै हुन्छ हौ।
3 दिन कि 4 दिन सुतैमा परेको
हो अहिले भइसक्यो नि भरे सजिलो नि त।
नि त। एकछिन पाक्दै गएर खाँदै गएर यो चाहिँ फ्याँकौँ है, यो उसको उता फ्याँकिदियो कस्तो पिरो आँटा।
ल ल
ल गाली त फेरि मेरो त मुखमा त खुर्सानी खुर्सानी त नुनसँग पिस्नुपर्छ होला।
खोर फेरि नुन यति यति लगाउनु अनि कराले।
कतिको करा खानुहुन्छ बुहारी?
म त फटक्कै सक्दिनँ करा नुन त। घाम चाहिँ फेरि मोमो खाने दिनै भएको छ है।
ढिलो भइसक्यो।
खोर्सानी लाउनु न अलिक।
यो त तर खुर्सानी खासै पिरो हुँदैन रहेछ है
छैन र त होइन, त्यो पिस्नु नि एकैचोटि सबै पो नि त पिरो हुन्छ कि त्यति धेरै पिरो छैन कि पिस्दा पिरो हुन्छ।
सबै।
कुनै यसलाई कुचाएर हेर्न
म अचार पनि दामी लगाउने बनाइदिन्छु नि। मैले त खतरा सिकेको नि म बनाउनु।
त्यस्तो खालकोले छिटै लाख लाख कमाउँछ जस्तो छ बेचेर।
मलाई पनि आउँदैन अँ भन्दै म पनि सही थाप्दैछु, पुष्प जतिकै सही थाप्दैछु म पनि।
म नै आउँदैन आउँछ बनाउनु त।
पुष्प पनि के गर्दैछन् नबोलेको पनि धेर भयो।
खोइ हामी अस्ति बोलेको थियौँ के
अस्ति मेरोमा फोन गरेको रहेछ, अन्त नि उतामा जाने बेला
डल्ला ठोक्न है, डल्ला ठोक्नु भन्दैछ ल भ्यायो भने आउँछु भनेको थिएँ।
उसको चाहिँ डल्ला ठोक्ने बेला पनि भइसकेको। म चाहिँ कहिले पनि बोलाउनु भएको थिइनँ।
हाम्रो पनि अब एक दुई दिनमा थाहा जोतेर। अब चाहिँ हाम्रो दुई मक्टु भयो, यो चाहिँ लगाउँछौँ।
मोमो एउटा चाहिँ माथि
कहाँमा मैले यो खाली देखेन अहिले,
हुन्छ नि,
पानी ठिक्कै उम्लेछ।
पानी धेर हुँदैन,
खै आउँदैन होला।
कुचिएको छ कि यो।
अँ जस्तो छ मजाले, खोइ के हुँदैन, सबै हाम्रो त्यस्तै भएको छ। उ त्यहाँ मजाले बन्दै भएन बिचको मोमो।
हाम्रोमा पनि त्यस्तै भएको छ हौ, सबै कुच्चिएर।
अब चाहिँ हामीले मोमो बनाएर सक्यौँ, पाक्नु बाँकी। यहाँ छ एक थाल।
कहाँदेखि चाहिँ धेर हुन्छ त, किमा सकियो, मैदा मुछिएन, यो चाहिँ फुटो सबै। यो झोला त पुग्छ काका, म एउटा बेल्छु।
आइए बनाएर सक्यो मोमो। आइए कति 10 10:30 हुनु लाग्यो होला। सक्नु भएन?
तातो भए जस्तो छ त,
भरे त्यो किनामाको चुन खान्छ, किनामा त के हुनु
किनामा मात्रै नि झोल खाने हो त, किनामाको त
आगो बढी भए साह्रै झोलाले खोलो जाने चिलो भने
निकाल्नु न यसले माथिको पहिला।
यहाँ टाँसिएर उकिनु सक्नु पर्यो नि त, यहाँ भाँडै उकिँदै छैन अनि
त्यसको उभारो तल्लोपट्टि र माथिल्लोपट्टि उभारो।
आगो धेर भयो कि यहाँ फेरि अहिले।
किन यहाँ चाहिँ लिएर फ्याँकिरहेको छ नि?
यहाँ तान्नु त दुइटा ल्याम्बा छैन,
खोइ छोड्नु त। छैन होला हौ, अरू बनाउनुलाई सिलाउनुलाई पर ठिक्क बनाएको थिएँ, त्यतिकै नलिएर।
पर यहाँ बस्छ, यहाँ पर यहाँ त्यसमा बस्छ। ए दुइटा एकैचोटि निस्किन्छ कि, पानी पनि सुकिसकेछ।
यो मुङ्गो चाहिँ पकाउनु नि त, निकालेको पानी मैले नि।
त्यो दुइटा सँगै लगाएको, दुइटा त पाएको नि, पानी निकाल्नु भएको कि
हल्लाउनु न, म पानी
राख्नु नि भयो।
पानी निकालेको नि यहाँ यत्रो।
टाँसिएछ नि त, धेरै डढेछ नि त, आगो धेर भएर यहाँ त पर।
ला
ला मोमो त
यहाँ मोमो निकाल्नु हुँदैछ दिदी बुहारीले। कस्तो खालको मोमो हो?
सबै डढेछ कि मुनि धेरै बेर उसिनेको छ नि त, टन्नै उसिनेको छ नि त। न बिनै यो तल राख त,
खनाउनु न गङ।
यसरी हल्लाउँदा पऱ्यो नि त नि। अहिले
हल्लाउँदै निस्किनु पर्ने, धेरै बेर उयो भइगयो के।
कस्तो खालको हुन्छ मोमो पनि।
माथिबाट टक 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 गर्नु अब मजा भएन नि यो त खाँदै।
अब त्यो चाहिँ निकाल्नु निकालिहालौँ न, छिटो नबनाइ नि त।
यो त किनामा उसिनेर खाएको जस्तो भइगयो नि।
अर्को दिनु त पल्ला किन उसिनिराखेको
बाहिर मेटिसहरू छ न बिन्ता बाबा घाममा।
होइन, बाहिर टेबलमा बसेर खाने हो।
टेबल चाहिँ त्यहाँ चाहिँ
यस्तो
कहाँ कहाँ छ मेरो।
म त्यो
हाम्रो चाहिँ अब मोमो पाकिसक्यो। अब चाहिँ हामी खान्छौँ यहाँ बाहिर आँगनमा निकालेर
अब
ममा हिन्केर
मोमो पाकेर आएर
यो पनि त्यस्तै त भइगयो,
टाउको दुख्नु खोज्दैछ त।
त्यस्तै ढिलो गर्दैछ होला फेरि।
राखेँ आत्माले भेटेर कति बेला
पल्ला चाहिँ भुजुरी कोरेर सुकाएको जस्तै भयो देखिँदैन।
यो हुन्छ।
परको फेरिदिन्छु त, ठोक्दैछ भाषण। तिमीले त्यस्तो कहीँ बित्तेहरूलाई भरिया पठाउने बेला भइसकेछ,
आउँदैछ
आइपुग्यो।
यो निकाल्नु नि तातो। किन ढिलो भयो?
पछि त चाबी भेटिन र
किन ढिलो भइसक्यो मान्छेलाई यहाँ
जहिले चाबी हराइजान्छ। दिने यहाँ बस मजाले, अलिक बिचमा बस तिमी। त्यहाँदेखि चप्पल खोल्नुपर्छ खाने बेला त।
मोमो त नि। बिन्तालाई चाहिँ यहाँ लगाइदिउँ न।
यो चाहिँ बुनुको पियर नभएको अचार हो।
दिदी
हजुर पिरो बिनाको तिमीलाई
नुन र नुन लागेको छ नि बुनुलाई। यहाँ के अचार
लगाइदिनु भयो नुन लगाइदिएन त
कि टमाटर मात्रै छ पिसेर
होइन छ होला, अलिअलि त घोले जस्तो लाग्दैछ,
भयो होला त्यसो भए।
अलिअलि त खोर्सानी।
होइन के हुन्छ यहाँ
खाइदिइहालौँ न। कस्तो भयो टेस्ट गरौँ न त।
मिठो होला नुन होला होइन, तर अचार होला नि।
अब चाखौँ न।
यत्रो मिहिनेत गरेर बनाएको मिठो भएन भने त मजा आउँदैन नि फेरि।
मेहनत भन्दा नि यस्तो नि त लागेको मेहनत अब गर्नु पऱ्यो नि त।
अब मेहनत त खानु परेपछि त अनि कत्रो उयो थुतिँदैन त।
अनि
मिठो भएछ यतिको।
मिठो हुन्छ है गाउँको यो सुँगुर लोकलको मोमो।
बिन्तालाई एकछिन पक्नु ल, गिलास ल्याएको छैन सन्जीलाई। बिन्ता त यहाँ रहेछ त, यहाँ दिन्छु है, हल्का पखाल्नु
हिजोले त्यहाँ जिउ खाएको।
एकछिन त्यो खानु भएको। ए पानी नै दिँदो गलाला गलाला पानी। ओ
यहाँ आउँदैछ फेरि। अब एकछिन पक्न दिन्छु।
यो भाले चाहिँ उरो भने खतरा धुलो उठ्छ है।
आज र हिजो चाहिँ डिउ खाइयो है। लो टेबलमा
छ
सबैलाई पार्ने के फेक्ला
अब त नखाने होला, खाइसक्नु नि।
साइलीको खै
मैले त फ्याँकी पठायो।
पेटमा पुगिसकेको बिन्दा।
खाने।
हामीले आज म त एकैछिन राख्छु नि।
आजको काम होइन त, बिहान बेलुका काम।
बिहान भर्को बेला
मारिने थियो
ड्याम के ड्याम टेप्दै पछार्दै थियो, मरि नै गएछ।
बिचरा, त्यो सानो त होला।
कहाँ बिचोकमा? ठिकै हो त,
त्यो ठिकमा त माया लाग्छ, त्यसो टाइम किन भन्दा।
मासु खाइदिएछ कि अनि पछार्दै थियो।
ए बर्बाद गरेछ त नि।
किन पछार्ने, टाउकोमा एकैचोटि पक्रेर
त्यो त मान्छेको गल्ती हो नि, कहाँ पशुलाई थाहा हुन्छ त।
फेरि त्यही दिन हजुरआजीहरूले बिरालोले भात खुवाउनु लगाएको अरे, खुवाएन छ के,
धर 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 धर।
ए भोकाले बिचरा नि।
मासु जितनेको पालो त्यहाँ लिएर प्लास्टिकमा झुन्दै दिइराखेछ,
ए
ए हामीले दिइपठाएको त्यो अनिलकोदेखि
खाइदिएछ। अँ
यसले किमा खान्छ कि हो?
बाटोमा चाहिँ
बिरालोले खाइदिएको।
ल आइज सुल, आइज ल। ल
आउँदाखेरि त बिरालोले
बोटकोमा दिनुपर्छ
यसमा बोटकाउ लाइन्छु म,
भन्दैछु है।
हालेको त्यहीँ भुइँमा साह्रो करायो। थाप्नु न लु, यहाँ टन्नै थियो।
एकछिनमा त जुठो हुन्छ।
खानु न अलि जुठो हुन्छ, कस्तो जुठो हुन्छ खानु न। यहाँ किमा पनि छ, मुनि पो होला धेरै किमा त झन् कसले खान्छ।
नि कप्पै कप्टाउँदाखेरि किमा मात्रै झर्दै थियो, छाला माथि टाँसिकेर नि। नलाउनु न अब म त भरे दिनभरि पनि यहीँ खाँदै बस्छु।
खानु न बिस्तारै खानु के बिन्तालाई। हजुर
खाने।
म त अगाएँ अब मोमो चाहिँ मिठो भएछ
मिठो हुन्छ।
किमा फुटेर।
यस्तो डल्लो डल्लो मात्रै दिन्न।
कहाँ किमा मात्र
फुपूले चाहिँ डल्ला डल्ला
छ पर छ त, पर पाक्दैछ डल्लो डल्लो।
भ भ नखाने।
यहाँ डल्लो खानु नि त,
अनि यहाँ त डल्लो पनि खाँदिनँ, चेप्टो पनि खाँदिनँ।
ने डल्लो
यहाँ त सानो भयो नि त, साँधुवा लाउने बेला भयो त।
पुग्यो के?
ने दिउ ल।
एकछिनमा खान्छु भनेर
म खान्छु त्यो थोरै।
ए अचार,
भयो भयो।
अचार भयो
अच्छा
बोलिन्छ कि अनि अचार चाहिँ भयो भनेर चाहिँ जो थाल्नु चाहिँ
यहाँ साइडमा पिरो भएछ अचार पनि।
यो चला अचार यहाँ खाऊ न तिमी त।
म यहीँ यो थालमा खान्छु ल्याएर।
खानु न, अब तपाईँ पनि खानु न।
हजुर
त्यो गर्दा ठिकै हुन्छ, बाहिर खाने चाहिँ खाइरहेको
फेरि अब पाउनु थाल्यो, दुध त म नै खान्छु अब चाहिँ मोमो
मेरो यो अचार फाल्छ।
मेरो त धेर भएन,
खानु
दिदी म त खोर्सानी चाहिँ खाँदिनँ।
हजुर। ल खानु त नि खोर्सानी चाहिँ
खुर्सानी पनि फ्याँक्नु हुँदैन त बिन्ती,
म खाँदिनँ नि त,
खानै पर्छ,
खाँदिनँ खाँदिनँ।
खानै पर्छ। अचार धेर खाएँ पेट पोल्दैछ।
भरे पोल्छ होला पेट।
वा यो त कस्तो
मेनु पोल्दैछ आइया
खुर्सानी नखानु भनौँ, खुर्सानी खाएको
सन्जय खोर्सानी नखाएको भन्दैछ चाहिँ
खोर्सानी
अघि नै, अघि एकछिन भरे पचिसक्यो जीवन।
पेटमा दिदी भुँडी त मेरो त यत्रो हुनु आँट्यो क्या हौ।
हो जस्तो छ त नि।
मलाई यो
किचनमा पस्यो यो भात।
कुनै चाहिँ खतरा ठुलो बनाएको छ नि त उहाँ पनि। अघि मैले सानो सानो दुइटा एकैचोटि मुखमा लगाएको।
अघि यस्तो खाएको, यस्तो मोमो खाँदै थिएँ, यो पो टोकेर।
फुटो नि आज मोमो त
आगो धेर भयो। ए छाना पऱ्यो। आमामा
खान्छ खानु
छाता जतिकै भएन,
बिउ यसरी नखाऊँ भनेको, घरिघरिमा खाऊँ भनेको। तर आज मोमो चिल्लो चिल्लो खाएको बेला खाएको ठिकै भएछ नि, मोमो चिल्लो भएन नि। करेला लगाएँ नि त मजाले।
अनि चिल्लो पनि होइन, उयो पनि होइन, ठिक्क हो क्या।
यो त के हो त?
एकचोटि हामीले हाम्रो घरकै सुगर काट्दाखेरि बनाएको, ए उचालेर खाने नहुने, चुइयो चुइयो बस्यो त्यति चुहेर।
कति बज्यो?
11:30 होइन ल हौ, खोइ तपाईँ घरि
11:30 चाहिँ भएको छ नि, 11 चाहिँ बज्यो होला।
आई राखिरहेको छु ल।
खानु नि। अब चाहिँ अहिले हामीले मोमोहरू पनि खाइसक्यौँ र टन्न भयौँ र बुहारी पनि घर गइसक्नु भयो। अनि जेठा भाइ पनि तल काममा गइसक्यो। बिहान खाँदा चाहिँ अहिले चाहिँ लगभग 11:30 भइसक्यो। अन्त अब बनाउँदा मोमो ढिलै हुन्छ। अनि र आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। के कस्तो लाग्यो कमेन्ट गर्नु होला सबैजनालाई, भिडियोलाई सेयर पनि गर्नु नबिर्सिनु होला भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यतिन्जेलसम्म हेरेर माया गरिदिनु होला। बाई बाई सबैजनालाई।